खान्द्रङ खान्द्रङ पारेर।
के टिप्नु भएको अरे तपाईँले?
बयर ठुलो बयर।
जनता जान्न चाहन्छन्। हेलो ए नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो मिसन भनेको वारी डाँडादेखि पारी डाँडा पुगेर हामी बिहे खाने होइन त निनी?
बिहे खाने हो एकदम, त्यो त पक्का।
अब आज हाम्रो निनी, यता ठुलो आमा, ठुलो मम्मी, अङ्कल, यता नि हाम्रो बहिना।
बहिनी
हाम्रो हिँडाइ चाहिँ आज भव्यको साथ हुँदैछ।
भव्यको साथ कटारेको
बाटो हराएर एउटै गाउँमा बिहान बितिसक्यो हाम्रो चाहिँ होइन।
कटारेको ओह्रालो झार्दैछौँ हामी, खान्द्रङ खान्द्रङ पारेर।
अब
त्यस्तै बोल्नु होइन त बहिनी।
यो चाहिँ हाम्रो
कटारेको ओह्रालोमा खान्द्रङ खान्द्रङ पार्दै लाग्दैछौँ है हामी त।
कटारे भन्ने ठाउँ। यहाँ चाहिँ हाम्रो राई मात्र बासिन्दा हो क्या यहाँ चाहिँ।
त्यही भएर त यस्तो बोल्नु पर्दैछ।
सबैभन्दा दुःख लाग्दो कुरो अब हाम्रो उकालो हिँड्नु बाँकी नै छ।
बाँकी छ, खोला टार्नु बाँकी नै छ। यस्तै छ मेरो त अनुहार पनि तेरिका हो।
आया
मार्छु कि त्यो हो, यो ओह्रालैमा मार्छु जस्तो छ त हौ। शान्ति आउन।
कता हो बाटो?
बाटो कता हो बोल न छिटो। ठाडै झार्नु अरे, ठाडै ठाडै झार्नु अरे
सक्यो त झाडु।
यो तेर्सो हो कि?
बहिनी। ओ बहिनी यता छाड्नु अरे। म त ओह्रालोमा झाट्टा झाट्टा के भएको, खुट्टै सबै कुजी जाँदैछ को।
कता हो बाटो?
उ त्यो रोडमा पुग्नु पर्ने, यसै जाँदा नि भयो, यताबाट जाँदा नि भयो।
यता हो कि यता हो?
हुन्छ, यतैबाट हिँडो न, यसै यसो हिँडो, उहाँ पुग्नु पर्छ।
यताबाट होइन आउनु।
आज चाहिँ हामी बिहानदेखि नै हाम्रो कार्यक्रम भनेको चाहिँ बाटो बिर्सिने र सम्झिने मात्र हुँदैछ, अरू केही नै भएको छैन। यस्तो तरिकाले चाहिँ अब हामी कसरी पुग्ने भन्ने कुरो हो क्या।
पुग्छौँ जसरी भए नि पुग्छौँ।
यहाँ चाहिँ डेन्जर खालको भिड रहेछ है, बाफ्रे।
पारिपट्टिको डाँडा पो त, ऊ त्यो डाँडा पो चढ्नु पर्ने होइन त्यो भने नि हर्केको डाँडा त उता पारिपट्टि हो नि त।
हामी चाहिँ यसो जानुपर्ने होला सर हिँड्दै। कोही कुम्लु कोटोरो बोकेको छ, कोही झोला झोली।
बुढी मान्छेहरू छन् अगाडि होइन।
के
साइनोले जेठो भएर के गर्नु, उमेरले जेठो हामी हो बहिनी।
कुरो गम्भीर आयो, कुरो गम्भीर।
जेठो अनि त्यसमा झन् म छु नि त।
ल छिनो फानो गरौँ। हामी चाहिँ होइन अब चार भागको कम्तीमा पनि 100%मा हामी चाहिँ कम्तीमा पनि 15% नै बाटो हिँडेको छैन। कोही लम्पसार पर्ने, कोही थेचारिने, कोही खुइ गर्ने अवस्था आइपुगिसक्यो। अब यहाँनिर अब बिच बाटोमा उभा गरेर मैले एम्बुलेन्स भन्नुपर्ने हो।
पर्ने भयो, पर्ने भयो एम्बुलेन्स
ल अब हेर्दै गर्नु होला भिडियो कस्तो कस्तो ठाउँ आउनेछ। म सबै भिडियोमा
तपाईँहरूलाई।
के भन्छ भिडियोमा देखाउने छु। टाढा काँडा होइन बवाल छ क्या ठाउँ चाहिँ, फेरि यस्तो दामी छ कि हेर्नु लायकको छ होइन त नि?
हो ए रोमान्टिक ठाउँ त, अनि हामी जस्तो रोमान्टिक मान्छे भन्न मार्दै
कोही छैन, कोही छैन र नहोस् पनि, यस्तो ठाउँ चाहिँ नहोस् पनि।
यसरी कुम्लो बोकेर हिँडिँदैछ। बिहे खान जाने, कति धार्नी मासु खाएर आउने त्यो चाहिँ थाहा भएन।
उहाँ चाहिँ मेरो जेठी फुपू है, जेठी फुपू, प्यारी फुपू।
जेठी फुपू, म प्यारी फुपू।
के अनि आजको हाम्रो हिँडाइ कस्तो हुँदैछ त भनिदिनु त तपाईँको भित्री मनदेखि नै।
पसिने त पसिहाल्यो। मलाई त एकदम भित्री मनदेखि नै एकदम रमाइलो लागिरहेको छ। कुम्लो बोकाइ छ, खोला तराई छ, उकालो झराइ छ, ए ओह्रालो झराइ छ।
फाइनल्ली गाइज अब हामी चाहिँ छेदुवा होइन त,
ए छेदुवा हो यो?
होइन त चलो हामी छेदुवा भन्ने ठाउँमा आइपुग्यो। त्यहीँ पारीदेखि यहीँ पारी आइपुग्दैछ भर्खर। अब लगभग हामीलाई लाग्छ होला त्यस्तै नढाँटी भन्नुपर्दा 7-8 घन्टा पुग्नु।
किन त उँभो जाऊँ भयो?
उँभो
होइन, त्यो घरबाट सिधै जाँदा सर्टकट बाटो छ यो
लु जताबाट छिटो छ त्यतैबाट जाउँ, जानु चाहिँ जाउँ।
बाटो यही ठाउँ छ त्यहाँ।
अब फेरि हामी उकालो अनि ओह्रालो। हेलो गाइज, नचिनेको नचिनेको चिन्जान गरौँ, आइज। उता चाहिँ कति राम्रो हो त बच्चा चाहिँ। भनेपछि हामी चिन्जान नगर्ने। ल ठिकै छ नि त, नगरौँ।
चिन्जान गरेर पो टिका लाग्छ।
होइन अनुहार सेम सेम देखिनस्। म भिडियो बनाउँदै जानेछु, तपाईँहरू मन पऱ्यो नि नपऱ्यो नि हेरिदिने काम चाहिँ गर्नु होला, होइन त?
ओके, हेरौँला न।
अब नराटी भन्नुपर्दा आज हामी चाहिँ 15 मिनटमा 16 चोटि बाटो बिर्सिसक्यो। कता हो बाटो? उँभो कि उँधो?
होइन, उँधो कि उँधो होइन, त्यही रोड पुगिन्छ हौ, त्यही रोड यहाँ पुगिन्छ।
ए त्यही हो क्या र, यसो कुरो बुझ्दा चाहिँ
रोके गल्लीबाट जाने होइन त? अनि कस्तो आलु खानु फर्काएको?
सब फायर फायर। आज यहाँ ब्रोकन इङ्ग्लिस पनि बोल्नु थाल्यो, त्यही भएर अलिकति म अगाडि जान चाहन्छु।
कस्तो गल्ली? होइन, अघि रोके गल्ली यही त हो नि, यताबाट जाने बाटो त हो नि।
ठाउँ चाहिँ गाइस पछाडिको हेर्नु त बवाल देखिँदैछ क्या। आम्मा, हामी त जन्ती नै छौँ है फेरि।
पर
गर्नु कति 1 2 3 4 5 6 जना झन्डै मलाई चाहिँ गर्नु बिर्सेछु। अब यहाँ चाहिँ हामी बाटो बिर्सेको बिर्से भएको कारणले गर्दाखेरि हामी 7 बजी हिँडेको घरदेखि लगभग 10 बज्नु आँटो। छिटो छिटो आमे गाइजहरू। उफ, यसो रोटे रोटी हिँड्नु पाउँदा त कम त मजा हुन्छ त। गाइज अब हामी चाहिँ हिँड्नुपर्ने बाटो चाहिँ यस्तो छ है, बाटो चाहिँ देखिँदैन, यसो छामछाम छुमछुम गरेर हिँड्नुपर्ने हुन्छ हामी चाहिँ बाटोमा। भयङ्कर खालको बाटो छ, काँडाले घोचेर हातमा।
कोङ नमुँदै यहाँ पुग्छ।
कति हामी आधी पनि हिँडेको छैन है।
के को हिँडिन्छ नानी आधी
अनि
एक बाटो
अब म के भन्न चाहन्छु भने, के भन्ने शब्दै छैन, के भन्नु,
गलेको बेला
गलेको बेला खै के जाति के जाति भने जस्तो। अनि गाइजहरू के छ अवस्था, थाम्न सकिन्छ?
थाम्दैछौँ थाम्दैछौँ, के गर्नु, खेलाएर हिँड्न नमिल्ने नानी, थामेर हिँड्नुपर्ने, दौरो टेकेर भए पनि हिँड्दैछौँ। त्यसरी पनि पुऱ्याउनु पर्ने, जसरी पनि पुऱ्याउनु पर्ने छ कोसेली। कहाँ भन्दाखेरि ठ्याक्कै हर्का भुँडी फर्कादेखि अलिक माथितिर सल्लाहघारी मुनि।
कुरो त्यस्तो रहेछ। This is आपको ट्री,
यता रमतिरी, यता छेमत्री।
यता रुद्राक्षको रुख। हेलो निनी, के छ अवस्था? अवस्था के छ?
हिँडाइ कस्तो रहेछ त नि?
हिँडाइको महसुस कस्तो हुँदैछ? आजको हाम्रो यात्रा कस्तो छ त?
किलासै होला नि।
भरे गएर होइन कोदोको तेलले चट्टसँगले खुट्टाको मालिस गर्नुपर्छ।
होइन, त्यति बेला चाहिँ मुख मालिस गर्छ। कोदोको तेलले चट्टसँगले मुख मालिस गर्ने, सरर हुँदै खुट्टामा जान्छ, दुखाइ कम हुन्छ।
कम्ता मजा हुँदैन को।
फेरि साह्रो मजा आउँछ नि त्यति बेला त, कस्तो मजा आउँछ, कस्तो मजा भनेर भनि नसक्नु पो हुन्छ त, बोलेर बोलि नसक्नु पनि हुन्छ, घरि हाँस्ने घरि रोने पनि पो हुन्छ त। मलाई चाहिँ त्यस्तो हुन्छ, हजुरहरूलाई कस्तो हुन्छ?
जल्दी जल्दी
जल्दी चलो बहनजीहरू, जल्दी आइए। हमारा
यो चाहिँ आजको दिन चाहिँ हाम्रो कस्तो भएको छ भने कभी दुख कभी गम कभी सुख कभी खै के जाति हान्थ्यो भने जस्तो कहिलेकाहीँ रोटै रोट सजिलो बाटो हिँड्नु पाइन्छ।
गम
अब हेरौँ त है, बाघ हिँड्ने बाटो हिँड्नुपर्छ भने त हामी पनि शेर त शेरै हो।
तर रक्सीको सेर
अब यस्तो बाटो हिँडेर चाहिँ नै यहाँ चाहिँ अब हाम्रो आमैहरूको होइन पहिलाको 1990 सालतिरको कहानी निस्किँदैछ, विरक्त लागेर आउँछ।
19 फाउन्टेनको 19 फाउन्टेनमा हामीले
ऊ जमानामा चाहिँ हाम्रो मम्मीहरूले चाहिँ होइन ऊ त ठाउँमा पुरै घाँस काट्न आउनुहुन्थ्यो अरे क्या। लगभग हाम्रो घरदेखि चाहिँ यही तरिकाको हिँडाइ हो भने 2.5 घन्टा चाहिँ लाग्छ ठ्याक्कै त्यो ठाउँमा आइपुग्नुलाई।
यो पानीमा
हो त्यही कहानी हुँदैछ क्या यहाँनिर, तिमीहरूले के दुःख पायौ र भन्दै कहानी हुँदैछ।
ओ पानी
वाह रे वाह, क्या गर्दा फेरि चिन्नुहुन्छ? चिन्नुहुन्न होला, चिनिएन नि होइन। यसलाई चाहिँ हाम्रोतिर बयर भनिन्छ, बयर खाँदा अमिलो अमिलो रसिलो रसिलो मिठो। ए भ्याइ नभ्याइ यता भ्याइ नभ्याइ आत्तिएर Ram Ram Ram. This is a बयर।
हेर
बुढीलाई हेर न
कसले चिन्नुहुन्थ्यो बयर, यो बयर भनेर? वारे क्या गजब। उयो पनि हौ, के टिप्नु भएको अरे तपाईँले?
बयर ठुलो बयर ठुलो बयर सती भएर नलाउनु माया अति भएर भन्दै यहाँ बयर टिपेको अवस्था, उकालोमा खाँदै हिँड्नेको अवस्था।
जनता जान्न चाहन्छन्। आम्मामा,
यहाँभन्दा धेरै चाहिँ नबोलौँ ल, मलाई आउँदैन।
बोल्नुहोस्, जति बोले नि बोल्नुहोस्।
हेर्नुहोस् गाइज, हो बयर चिन्नुहुन्छ भने अझै मजाले निहालेर हेर्नुहोस्। लु
म त कलौटा नै देखिँदैछु त कालो भएर, ओह्रालो पनि यस्तो भइसक्यो, उकालोमा त म त नि। हेलो गाइस, के छ हालखबर?
हाई, ठिक छ,
बयर कस्तो लाग्यो तपाईँलाई भनिदिनु।
एकदम मिठो छ, sweet.
Sweet, wow, very nice.
यहाँ हेर मेरो अवस्था हेर
ल हेर्नु त मेरो ठुलो मम्मीको हालत, बिचरा
पोकिँदैन त्यहाँ छैन भयो
छ नि, यस्तो गरेर हिँडेको अवस्था छ। मेजमान खानालाई के गर्नु र?
गाह्रो।
त्यहाँदेखि
वाउ, ठाउँ चाहिँ दामी हो क्या, दामी। अब हामी चाहिँ बिहानदेखि हिँड्दा नि आधी बाटो नि हिँडेको छैन है, यसरी मजा गर्दै बस्दै खाँदै हिँड्दैछ। यता चाहिँ घरको नाम भनेको कहीँ देखिँदैन, ढुङ्गा जङ्गल भन्दा केही छैन। दाँत कोडियो थोरै छ त यहाँ। राम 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 राम।
मम्मी धेरै ल्याउनु है, तर तपाईँ ल्याउँदा दुखिसक्छ भन्दै। ए यहाँ चाहिँ ऊ जस्तो रहेछ, ऊ चाना खाएको।
यो त ऊ जस्तो पो रहेछ त, बड्क्यौला जस्तो।
ए रमेशको घरमा भनेको त कहिले आइपुग्छन् त नि? अहिले त कुनको धारै
वाउ वाउ वाउ,
हाम्रो भ्लगर दाई।
देख लो हमारा खोलालाई त क्या बोलूँ मैं, क्या बोलूँ, बोल्ने का कुछ भी शब्द नहीं है। बिचरा मेरो ठुलो आमा ओह्रालो हिँड्नु नसकेर अब टेन्सन नगर्नु।
झोलाले हिँड्नु त मेरो एक खुट्टा दुईपट्टि चाहिँ घोडा घोडा दुखेर म हाँसिसकेँ।
दामी देखिएको क्या ठाउँ चाहिँ। आमामामा हेर्नु है त गाइज, ठाउँ चाहिँ डेन्जर हो क्या गाइज यो ठाउँ। आमा खुट्टै अडिँदै छैन यार, यहाँदेखि झऱ्यो भने त तल खोलामै पुगिन्छ त, त्यो खुट्टै अडिँदैन। आमामा हेरौँ त, वान मिस्टेक गेम ओभर। हाम्रो छिटो छिटो हिँड्न सक्ने इष्टमित्रहरू चाहिँ अगाडि आएर तालुमा हात लगाएर बस्नु भएको छ। म के भन्न चाहन्छु भने हामी हिँड्ने बाटो एउटै हो, त्यही भएर सँगै हामी हिँडौँ, मेरो यति अनुरोध छ।
कति सजिलो छ नि बाटो।
यहीँ बस्ने हो। अब हामी चाहिँ काट्दछौँ।
अब म चाहिँ के गर्छु भने सबैको सल्लाहले गर्दा म चाहिँ मुख धुन्छु, जाने इष्टमित्र जति जाउँ, म चाहिँ बाटो लागेँ। तपाईँहरू बस्ने टाइममा पुगेर आइहाल्छु नि। वाह क्या सिन है रे, मुँह धोएंगे हम। चट्ट होइन, मुख चाहिँ धुयो, बबाल शीतल भयो। आमामामामामा जाने कहाँदेखि, रास्ता किधर से हे। मलाई चाहिँ माथि पर्खिराख्नु भएको छ, छिटो आइज भन्दै यहाँ चाहिँ बाटो लाग्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँदेखि बाटो लाग्नेछौँ गाइज, हामी बाटो लाग्यौँ। अब यहाँदेखि चाहिँ सिधै ठाडो उकालो भन्ने कुरा सुन्नुमा आएको छ। मजाले मुख धुइयो, पानी खाइयो, अब हामी बाटो लाग्यौँ। सिङ्गल घर रहेछ त, तर यस्तै चाहिँ आनन्द चाहिँ आनन्द है, एकान्त ठाउँ,
कता कहाँ माने डाँडा?
मानेर।
राम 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 लु, म मरे माने डाँडा चाहिँ कहिले पुगेर आउनुहुन्छ?
जो होगा देखा जाएगा। वाउ, हेलो गाइज, हेलो। यता
कुरो भित्रभित्र नदिने
पहिला त निकै पो घर थिएछ, तिन चार घरै होइन।
तर सबै घर चाहिँ पाङ्गेछ नि।
आँप रहेछ, मेवा रहेछ।
कटार कटार। ए यो अनार चाहिँ जुन जुन रहेछ बोल्नु।
ल हामी चाहिँ अब यहाँ पुल छैन रहेछ होइन, हामी चाहिँ सर्र हिँडेर तर्नु पर्ने रहेछ। हामी तर्खरमा छौँ, एकदम मैदानमा उत्रिसक्यो हामी। अब हामी खोला तर्नेछौँ।
ओ भिज्ने रहेछ दाइ, झोला भिज्यो उतापट्टि।
झोला भिज्यो। ओइ आफै गइ त शर्मिला त, म त जान्न, आफै त मर्दा पनि जान्न।
सल्लाह मम्मी।
ओइ
हो त्यहाँनिर चाहिँ अलिक डह्रो छ।
मलाई कसले तान्छ?
अनि उसलाई छेल्थ्यो नि त त्यहाँनिर त।
म आइपो रहेछ त मेरो तिस्रामा त।
हुन्छ नि।
म त आउँदिनँ, आउँदिनँ, म त आउँदिनँ, म त आउँदिनँ, म आउँदिनँ।
झोला फेरि म डुबाउँछु होला है। खिच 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 भन्दै।
अब कसरी पस्नु नि नजानु न। यस्तो बिजोको बाटो चाहिँ के लिएर आएको म त?
निनी डर लाग्यो।
नडराउनु न नडराउनु। लौ न नि नि।
हम नहीं डरेंगे, डर के आगे जीत है। फाइनल्ली मैले चाहिँ तारिसकेँ होइन मान्छेलाई। अब मेरो चाहिँ प्लान छ टक्क खोलामा बस्ने, मान्छे आउँछन् वारीको पारी, पारीको वारी बनाउने बित्तिकै 50 रुपियाँ क्यात्रक लिइहाल्ने। फोटो खिच्न तपाईँ पख्नु। ल गाइस, अब हामी चाहिँ होइन खोला पनि तर्यो, रमाइलो गरियो होइन। तर रमाइलो चाहिँ यस्तो रमाइलो भयो कि आम्मा है, खतरै भिज्यो भिज्नु नि। अब यो कतिखेर सुक्ने हो थाहा छैन। खोलै खोला तिरैतिर चौतारी र भिरै भिर। वाउ, क्या गाना है, क्या मौसम है, क्या ठाउँ है। बाटो चाहिँ लामो हो क्या, अझै अब उकालो हिँड्नु बाँकी छ, कहिले पुग्नु तनाव हुँदैछ हो। कपाल पनि छप्रीको जस्तो भइरहेछ त यार भिजाएको त। ल गाइस, फेरि म छप्री चाहिँ होइन नि, फेरि छप्री चाहिँ होइन ल। ल हेर्दै गर्नु ल, म भिडियो धेरै लामो होला जस्तो छ, त्यही भएर म ठाउँ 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 थोरै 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 मात्र बनाउँछु भिडियो चाहिँ है, हेर्दै गर्नु होला। अब हामी चाहिँ उकालो भन्ने ठाउँ लाग्यो, अब हेर्दै जाउँ हालत कस्तो हुने माथिसम्म पुग्दा।
के हुने हो?
भर्खर त सुरुवात छ उकालोको, सुरुवातै मान्छेहरूको अनुहार यसो आँखाभरि आँसु बनाएर।
यो बाटो हिँड्ने हामी फर्स्ट एन्ड लास्ट नै हो।
कताबाट जाने अब? अब यो रोडै रोड।
अब बाटो चाहिँ कता कता थाहा छैन। अब पर्सि पर्सि भनेपछि भरेसम्म कस्तो हुन्छ अब हालत हेरौँ मान्छेको अनुहार। म चाहिँ अब खै अर्कोचोटिदेखि चाहिँ खासै आउँदिनँ होला यो ठाउँ, मेरो चाहिँ फर्स्ट एन्ड लास्ट नै होला जस्तो छ यो ठाउँ चाहिँ।
उकाली खोइ खोइ
अनि यत्तिको भाइब चाहिँ हुनुपर्छ क्या मान्छेमा। आइ कति
भोक लागेको छैन, भोक लागेपछि खाऊँ न। जिउ छ नि त, जिउ छ, पानी ल्याउनुहुन्छ अङ्कलले, त्यहाँनिर पुगिहाल्छ।
ऊ त्यसको अनुहार हेरौँ न गाई चाहिँ उकालो होइन।
कालो। दुधम चाना छोटो जीवनको नि लामो सम्झना।
यत्तिको भाइब भनेपछि हामीलाई उकालो केही मतलब छैन अब हामीलाई। एकछिन त
काफल गेडी कुटुके हो रुन्ची। कोही कोही हेर्नुहोस् है गाइजो, खोला तर्दाको अवस्था एकदम रुएर पत्ता झरेर
रुन्छ त
त्यो भिडियोमा कैद छ।
यो
तर अगाडिबाट भएन नि त, पछाडिबाट मात्र हो।
वाउ,
फर्का भुँडी फर्काको फेरामा आइयो।
टुरिस्टहरू
Yes, I am tourist.
नाम्लो कुम्लो कुटुरो बोकेर।
डन्ठी टेकेर।
गाइज, हाम्रो अवस्था भनेको एकदम नाजुकमा पुगिसक्यो। तपाईँहरूलाई अब यस्तो नाजुक भएको अवस्था खै कुन तरिकाले देखाउनु? हेर्ने हो गाइज, हेर्ने हो, कुन हिसाबले देखाइदिउँ त अब।
अवस्था भनेको चाहिँ यतिसम्म मात्र भइरहेछ। आँखाको दिलदिलसम्म आँसु आइरहेछ, त्यहाँदेखि झर्नु मात्र बाँकी छ। फेरि बाटो भनेको एकदम पहाड फोडिएर बनेको रहेछ बाटो पनि। One mistake game over.
ए भोलाकोमा देखाएको।
बोलो भाइ साहब, और क्या?
यस्तो भइरहेछ हालत चाहिँ है मान्छेहरूको। भिड पनि खासै छैन रहेछ। यस्तो छ बाटो है। अब चाहिँ माथि आइपुग्यो। मलाई त खै भिडियो नै बनाउनु मन लाग्नु छोड्यो। अब त खुट्टा लालाक लुलुक भए जस्तो हुनु थाल्यो, सास एकुरिनु थाल्यो। राम राम राम, उहाँदेखि आएको कम त हिँडिसक्यो त।
अलि बसाले।
ल अवस्था चाहिँ अब यस्तो यस्तो नै छ हाम्रो है त गाइज।
ओके त।
हेलो गाइज, अब हामी चाहिँ लगभग पुगे जत्तिकै हो। अब मलाई उहाँ भिडियो बनाउनु लाज लाग्छ किनकि म पहिलोचोटि हो, मैले कसैलाई चिनेको नि छुइनँ। अब भ्लग नि खै के भन्दै बनाउनु, त्यहाँ नयाँ नौलो ठाउँमा कहाँको यो चर्ती कला आयो भन्छन् होला। त्यही म मेरो भ्लग चाहिँ यहीँनिर अन्त्येष्टि गर्न चाहन्छु। हेर्नु गाइज, कि के भन्नु छ नि लु भन्नु,
म त्यही नै भन्न चाहन्छु।
त्यही भन्ने तपाईँ पनि।
ओ अन्तिम बनाऊ अब यसलाई समाप्त गरौँ।
ल फेरि चट्ट के आएछन् भन्छन् होला।
अब यसलाई के भनौँ,
त्यही भएको कारणले गर्दा चाहिँ अब आजको लागि चाहिँ मेरो भ्लग राम्रो भए पनि नराम्रो भए पनि हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला,
लाइक होला।
होइन त?
हो त्यो त।
ल नि त, लु है त, आजको लागि यति नै।
Bye bye.
Tata, bye bye, हस्त, धन्यवाद।